नेपालको भूमि हो, नेपालको सहमति नलिकन दुईटा देशको बीचमा जुन सहमति भएको छ त्यो उपयुक्त छैन। नेपाल सरकारले कूटनीतिक प्रयत्न गर्ने, वार्ता संवादको माध्यमबाट अनि भारतलाई पनि र चीनलाई पनि यो नेपालको भूमिको प्रमाण यो हो भन्ने प्रमाण राखेर स्वीकार गर्ने स्थितिमा पुर्याउनुपर्छ। उहाँले नेपाली जनताको विचार र भावना र सत्य र तथ्य सुने बुझेर अनि त्यसपछि एउटा टुङ्गोमा कुनै पनि सरकारले पुरा गर्नुपर्छ।
किन यसरी ढिलासुस्ती भइरहेछ?
अब यो सरकारलाई सोध्नुहोस् न, यो सरकारलाई सोध्नुहोस् न, यो सरकार
दिइरहेको अनुदान तपाईँहरू सत्ता बाहिर हुँदा आउनुहुन्छ, एकपल्ट जनाउनुहुन्छ, छिटो आउनुहुन्छ, छिटो देख्नुहुन्छ, तर सत्तामा हुँदा चाहिँ यही कुरा किन ढिलासुस्ती हुन्छ प्रणयजी?
कहाँ त मैले गरेकै छु नि, मैले के गरिनँ? जनता आवास कार्यक्रम अगाडि सारिनँ कि, अनि सुनकोशी मरिन ड्राइभर्समा मैले लागिनँ कि, अनि त्यसपछि किसानहरूका एक से एक मागहरू पुरा गर्नका लागि मैले पहल गरिनँ कि,
अनुदान अहिले पाएको पनि हजुरकै पालामा सुरु।
अनुदान पनि मेरै पालामा पाएको हो, थुप्रै थुप्रै कार्यक्रमहरू मैले ल्याएको हुँ, मध्य पहाडी राजमार्ग मैले अगाडि
अब तपाईँको भूमिका के रहन्छ?
तर अध्यक्षज्यू, रौतहटमै चिनी मिल सुक्यो के?
सारेको हुँ, रौतहटमा सुक्यो, पर्सामा सुक्यो,
हजुरको क्षेत्र हो नि त, हजुरको जिल्ला हो नि त।
सुनवलमा सुक्यो। त्यसो हुनाले त सबै
श्रीराम सुगर मिल किन सुक्यो?
अब सर्लाहीमा सुक्यो। त्यसका निम्ति धेरै कारणहरू होलान्। एउटा भनेको चाहिँ व्यापारीले पनि पाउनुपर्ने ऋणका कुराहरू होलान्, उनका आफ्नै कुरा छन्। तर व्यापारी र किसानको बिचमा पनि संवाद हुनुपर्ने, राज्यले हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। राज्यले आफ्नो तर्फबाट कर्तव्य पुरा गर्नुपर्छ, व्यापारीले पनि कर्तव्य पुरा गर्नुपर्छ, काम गर्ने मजदुरले पनि कारखानामा राम्ररी काम गर्नुपर्छ। कुराहरू त जम्मै एउटा श्रृङ्खलाहरू हुन्छन्।
तपाईँको भूमिका अब के रहन्छ?
उसनाले राज्य मेरो तर्फबाट किसान अरू यो भनिसकेको छु।
अध्यक्ष, यो एउटा अहिले देशमा सङ्कट आइरहेछ है, लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रमाथि, यसमा के भन्नुहुन्छ? तपाईँको पार्टीको धारणा के छ?
यो नेपालको भूमि हो, नेपालको भूमि हो, त्यसो हुनाले नेपालको भूमि हो, नेपालको सहमति नलिकन दुईटा देशको बिचमा जुन सहमति भएको छ त्यो उपयुक्त छैन।
के भन्न चाहनुहुन्छ? अनि सरकारले हाम्रो एकैछिन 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 एकैछिन
नेपाल सरकारले कूटनीतिक प्रयत्न गर्ने, वार्ता संवादको माध्यमबाट अनि भारतलाई पनि र चीनलाई पनि यो नेपालको भूमिको प्रमाण यो हो भन्ने प्रमाण राखेर स्वीकार गर्ने स्थितिमा पुर्याउनुपर्छ। उहाँले नेपाली जनताको विचार र भावना र सत्य र तथ्य सुने बुझेर अनि त्यसपछि एउटा टुङ्गोमा पुग्नु।
होइन, सुगौली सन्धि छ, महाकाली सन्धि पश्चात हाम्रो भूमि गायब भएको भनिएको छ।
पुनर् भारत भ्रमण गर्नुहुन्छ कि हुँदैन?
यति बेला भारतीय सेनाहरूले त्यहाँनिर बुट बजारिरहेको छ, तपाईँलाई दुखेको छैन?
सारा देशलाई दुखेको छ।
तर किन यति बेला चाहिँ भन्नुहोस् त, सरकार किन?
उखु कृषकहरूमाथि हुने शोषण बन्द गर, किसान मार्न पाइँदैन। बात त बुझै छैन सब कोही। अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी। ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी। त्यसो हुनाले तपाईँहरूको यो आन्दोलन निजी स्वार्थको लागि होइन, देशको अर्थतन्त्रको निम्ति पनि जरुरी छ। उखुको उत्पादन भएन भने के हुन्छ देशको हालत? त्यत्रो नदी किनारहरूमा, त्यत्रो बालुवा भएका ठाउँहरूमा, विशाल ठाउँहरूमा उखु उत्पादन गरिएन भने के हुन्छ? आज हामी देखिरहेका छौँ वीरगञ्ज चिनी मिलको के हालत भयो। त्यसो हुनाले राज्यले, मित्र राष्ट्रहरूले नेपालमा खोलेको उद्योग, त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ, त्यो कच्चा पदार्थ उत्पादन गर्न सक्ने खुबी र क्षमता भएको देश, यो देशका किसानहरूलाई उत्साहित गर्ने कि निरुत्साहित गर्ने? त्यसो हुनाले यहाँ तपाईँले उठाउनु भएको छ विगतको अनुदान अविलम्ब भुक्तानी गर। तपाईँहरूले भन्नुभएको छ उखु कृषकहरूमाथि हुने शोषण बन्द गर, किसान मार्न पाइँदैन। र तपाईँहरूले उठाउनु भएको छ सरकारको लापरवाही स्वीकार्य छैन।
किसानले न्याय पाउनै पर्छ। त्यस हुनाले उखु किसानको पनि प्रश्न मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्रलाई अगाडि बढाउनु छ भने, रोजगारी बढाउनु छ भने, मान्छेहरूको जीवन स्तरलाई राम्रो बनाउनु छ भने, युवाहरूको विदेश पलायन रोक्नु छ भने यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। उद्योग धन्दा कल कारखाना खोल्नका लागि कच्चा पदार्थ चाहिन्छ। कच्चा पदार्थको लागि नेपाल कृषि प्रधान देश हो। खानका लागि चामल चाहिन्छ, मकै चाहिन्छ, कोदो चाहिन्छ आदि इत्यादि अनेक चिजहरू छन्। यी सबै चिजको उत्पादन गर्नका लागि राज्यले विशेष प्रोत्साहन दिनुपर्छ, विशेष सहयोग उपलब्ध गराउनुपर्छ। मैले जोड लगाइरहेको छु। म प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको थिएँ। चुरेको किनारै किनारमा पोखरी र तालहरू बनाउने र पोखरी र तालमा पानी जम्मा गरिसकेपछि तराईको जमिनमा पानीको सतहलाई माथि उठाउने अनि किसानले उत्पादन गर्ने जमिन सिँचाइ योग्य बनाउनका लागि त्यसको निम्ति राज्यले नहरहरूको रथ मेचीदेखि महाकालीसम्म एउटा नहर प्रणाली विकास गर्ने, बीज बिजनहरू आधुनिक बीज बिजनहरू उपलब्ध गराउने, विज्ञान र प्रविधिको ज्ञान सिप किसानलाई सिकाउने, किसानको उत्पादन राज्यले बिक्री गर्ने सुनिश्चित गर्ने, दुध उत्पादन गर्यो भने बिक्री भएन भने राज्यले किनेर सरकारी पसल खोलिदिने, त्यो सरकारी सहकारी पसलको माध्यमबाट जनतालाई सस्तोमा ती सामानहरू उपलब्ध गराउने, अरू नोक्सानी राज्यले बेहोर्ने, अनावश्यक भवन बनाएर अर्बौं खर्च गर्नुभन्दा किसानहरूलाई त्यो हामीले विशेष अनुदान दियौँ भने किसानको आम्दानी बढ्छ, आम्दानी बढेपछि उत्पादनमा रुचि जाग्छ, रुचि जागेपछि छोराछोरीहरू यही देशमा आफ्नै गाउँमा बस्छ। त्यस हुनाले पनि यो नीतिको सवाल पनि हो। त्यस हुनाले तपाईँहरूले उखुका कृषक भएको नाताले यो तपाईँहरूले आफ्नो विषय पनि उठाउनु भएको छ र सिङ्गो किसानको विषय पनि उठाउनु भएको छ अनि कृषि अर्थतन्त्रको कुरालाई पनि उठाउनु भएको छ र हाम्रो देशको कृषि उत्पादनमा वृद्धि गरेर अनि हाम्रो जुन व्यापार घाटा छ त्यो घाटा कम गर्दै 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 गएर अनि हामीले विदेशबाट आयात गर्ने कम गर्दै गर्दै गएर त्यसपछि देशको निर्यातलाई प्रवर्धन गर्ने जुन सोच राख्नु भएको छ, यो सबै कुराहरूसँग जोडिएको हुनाले तपाईँहरूको माग जायज छ। तपाईँहरूको मागको लागि संसदमा पनि आवाज, जनताको माझमा पनि आवाज र साथसाथै तपाईँहरूसँग सँगसँगै हामी हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनाउन आएका छौँ। आनन्दकारी तमाम उखु कृषक दाजुभाइहरू मात्रै हुनुहुन्छ, दिदी बहिनीहरू पनि भनिदेऊ, ए दिदी बहिनी पनि हुनुहुन्छ। आज तीजको दिन पर्यो, तपाईँलाई नमस्कारको अभिवादन गर्न चाहन्छु। तपाईँहरूले जुन माग अगाडि सार्नु भएको छ, तपाईँहरूको माग विगतमा पनि हामीले जायज ठानेका थियौँ र सवाल उखु किसानको मात्रै होइन, सिङ्गो देशको यदि कृषि क्षेत्रलाई अघि बढाउने हो भने, हाम्रो देशबाट युवाहरूको पलायनलाई रोक्ने हो भने कृषि कर्म गरेर चाहे ओखोको उत्पादन गरौँ, चाहे धान खेती गरौँ, चाहे फलफुल खेती गरौँ या फुल खेती गरौँ या माछाको व्यापार व्यवसाय गरौँ यी सबै क्षेत्रमा पनि राज्यले विशेष ध्यान दिनु आवश्यक छ। र मेरो मान्यता के हो भने उत्पादन भएका वस्तुहरू राज्यले किनिदिने, राज्यले बिक्री गर्नका लागि सबै भूमिका खेल्नु पर्ने र उत्पादनलाई प्रोत्साहन दिनका लागि आवश्यक अनुदानहरूको व्यवस्था गर्नुपर्ने एउटा सिस्टम बसाल्नु पर्ने आवश्यकता छ। र त्यही धारणाको आधारमा नै म प्रधानमन्त्री भएको बेलामा मैले तपाईँहरूलाई अनुदानको निम्ति, किनभने म पनि रौतहट जिल्लावासी हुँ, रौतहट जिल्लाको गरुडामा पनि यस्तै चिनी मिल छ। म यहाँ देखिरहेको छु रौतहट जिल्लावासी आन्दोलनकारीहरू, हाम्रो किसान नेताहरू यही हुनुहुन्छ दुवैजना, बलराम बास्कोटाजी हुनुहुन्छ जो किसान आन्दोलनको नेता हुनुहुन्छ, बलदेव चौधरीजी हुनुहुन्छ, उहाँ उदयपुरको पनि हो र सिङ्गो देशको किसान सङ्घको अध्यक्ष पनि हो। त्यस हुनाले किसानहरूका पीर मार्काहरू उहाँहरूलाई थाहा छ र हाम्रो पार्टीसँग जोडिनु भएको छ, पार्टीमा आबद्ध हुनुहुन्छ। हाम्रो पार्टी उहाँहरूप्रति उहाँहरूलाई अघि बढ्नका लागि सधैँभरि प्रेरित गरिरहेका छौँ। र हाम्रो छेउमा माधव पौडेलजी पनि हुनुहुन्छ, जो किसानहरूको आन्दोलनमा एकबद्धता जनाउन मैले पनि जान चाहेको छु भनेर तपाईँलाई महत्त्व दिएर यहाँ आउनु भएको छ। त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट संसदमा पनि हामीले विषय उठाएका छौँ। यहाँ पनि तपाईँहरू सँगसँगै यस प्राङ्गणमा आएर तपाईँहरूको मनोबल उठाउनका लागि